विशेष गरी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट आज हाम्रो जुन स्थापना दिवस थियो, एउटा साधारण रूपमा हामीले एउटा यसलाई विधि रूपमा मनायो। पश्चात हामीले विशेष गरी आज यहाँ प्रेस मिट गर्नुको औचित्य चाहिँ के थियो भनेदेखि चाहिँ वर्तमानमा जुन प्रकारको पहाडको चिया बगानहरूको स्थिति छ है, र यसपटक सरकारले अगुवाई जुन 18% को एडभाइजरी निकालिसके पश्चात बोनसमा त्यसै त झमेला हुन सकेन, एकदमै शान्तिपूर्वक एकदमै हर्षोल्लास मतलब साथ सबैले ग्रहण गर्ने गयो। हामीले सबैलाई सम्बन्धित विभागहरूलाई पनि धन्यवाद पनि गऱ्यौँ र यो बोनस वितरण कार्यक्रमहरू पनि मोटामोटी रूपमा चलि नै रहेको छ। प्राय प्राय कतिपय गार्डनहरूले 20% जो बोनस वितरण गरिसक्यो र हामीले अगुवाई पनि एउटा यहाँ प्रेसद्वारा एउटा जानकारी गराएका थियौँ। सो चाहिँ के हो भने जुन कोभिड टाइममा जुन प्रकारले जीटीए चिफ एक्जिक्युटिभ अनित थापाज्यूले जुन एउटा relief fund, GTA chief relief fund भनेर घोषणा गरेर भन्नुभएको थियो कि यो श्रमिकहरूलाई जति पनि चिया बगानको श्रमिकहरू यो कोभिडले गर्दामा भुक्तभोगी भएको छन्, यसले गर्दामा उहाँहरूलाई केही राहत दिनुको निम्ति यो जीटीए चिफ रिलिफ फन्ड को एउटा एकाउन्ट खोलिएको छ। यसमा सम्पूर्ण बुद्धिजीवी होइन, अलिकति कन्ट्र्याक्टर ठुला ठालाहरूले केही सहयोग गरिदिनु भयो भने त्यो हामीहरू बगानको श्रमिकहरूलाई वितरण गर्नेछौँ। साथसाथै जे जति जम्मा हुन्छ त्यति नै म जीटीएबाट थपेर श्रमिकहरूलाई वितरण गर्छु भनेर उहाँहरूले घोषणा गरिसकेपछि चाहिँ त्यो जीटीए रिलिफ फन्ड चाहिँ टोटल 2,12,64,000 रुपियाँ सङ्ग्रह भएको थियो र केही त्यस समय कहीँ कतै विवादहरू पनि भयो यो रिलिफ फन्ड विषय लिएर। अन्तमा केही वर्ष अगाडि जुन बगानको जुन स्थिति थियो, धेरै गार्डनहरू बन्द अवस्थामा थिए, धेरै श्रमिकहरू यो दसैँको टाइममा आफ्नो गोजीमा पैसा थिएन, नानीहरूलाई जुन प्रकारले कसरी यो चाड मनाउने, नानीहरूलाई कसरी लुगाफाटा किनिदिने र केही न केही भनी एउटा होस् भनेर हाम्रो त्यति बेलाको हाम्रो पार्टीको अध्यक्ष आदरणीय अजय एडवर्ड सरले एउटा अनित थापाज्यूलाई एउटा पत्र पठाउनु भएको थियो कि यो जीटीए चिफ रिलिफ फन्डमा जति सङ्ग्रह भएको थियो यो सङ्ग्रहको पैसा चाहिँ हाम्रो बन्द गार्डनहरूलाई चाहिँ वितरण गर्नुपर्छ भनेर जुन उहाँले एपिल गर्नुभएको थियो, त्यसको फलस्वरूप जीटीएको पक्षबाट पेसोकको पिडब्ल्युडी बङ्गलोमा सम्पूर्ण रेजिस्टर्ड ट्रेड युनियनलाई लिएर यो जीटीए रिलिफ फन्ड वितरण सम्पर्कमा एउटा सभा भएको थियो र सो सभामा जति पनि गार्डनहरू बन्द गार्डनहरू छ ती बन्द गार्डनहरूलाई 4000 रुपियाँ गरेर वितरण गर्ने अनि त्यसको लागि एउटा कमिटी बनाएको थियो। कमिटीमा चिफ एक्जिक्युटिभ सँगसँगै सत्तापक्षको सभासद अनि विपक्षको सभासद साथै सम्पूर्ण ट्रेड युनियनको प्रतिनिधिहरूलाई एउटा कमिटी बनाएर त्यस दिन चाहिँ सो जीटीए रिलिफ फन्ड वितरण गर्ने कार्य भयो र सो वितरण 4000 गरेर जुन प्रकारले बाँडिने काम भयो र सबै युनियनका प्रतिनिधिहरूलाई विभिन्न चिया बगानमा गएर सो श्रमिकहरूलाई सो 4000 वितरण गर्ने एउटा घोषणा भएको थियो र त्यसै दिन र त्यो पैसा कति खर्च भयो त त्यस दिन भनेर उहाँहरूले एउटा लिस्ट बनाएको थियो। सो लिस्ट यो जुन ह्यान्डराइटिङमा छ यो उहाँको चिफ एक्जिक्युटिभ अफसरले नै को हातले स्वयं ह्यान्डराइटिङमा यो लेखिएको थियो। यसमा टोटल खर्च भएको थियो 1,94,00,000, सरी 1,94,82,000 त्यो दिन वितरण भयो र त्यो दिन वितरण भए पश्चात त्यसबाट 6 लाख रुपियाँ चाहिँ जुन मुन्डा कोठीमा 37,96,000 जो पैसा पठाएको थियो त्यसबाट 6 लाख रुपियाँ त्यहाँबाट उफ्रिएर जीटीएको त्यो कमिटीलाई वापस गरिएको थियो। र यो वापस गरिसके पश्चात टोटल अहिले चाहिँ यो रिलिफ फन्डमा 23,82,000 रुपियाँ त्यो कमिटीमा हुनुपर्छ र त्यो वितरण पश्चात न त त्यो कमिटीको एकपल्ट मिटिङ भयो, न त कुन चाहिँ गार्डनमा के कस्तो भयो, बेसी कम्ती, र अब त्यो पैसा कस्तो प्रकारले राख्नुपर्ने, कसको निगरानीमा राख्नुपर्ने, त्यो विषयमा कुनै प्रकारको मिटिङहरू आज पर्यन्त त्यो एकपटकको मिटिङदेखि आज पर्यन्त हुन सकेन। र त्यसले गर्दामा हामीलाई थाहा छ कि त्यो पैसा 23,82,000 रुपियाँ अझै पनि जीटीए चिफ रिलिफ फन्ड जो चाहिँ त्यो कमिटीको अन्डरमा छ, अर्थात् सत्ताधारी पार्टीको पक्षमा यो पैसा छ। र हामी अहिले के भन्न चाहन्छौँ र हामीले किन अनित थापालाई यो पत्र व्यवहार गऱ्यौँ भन्दाखेरि अहिले जुन वर्तमानमा जतिवटा चिया बगानहरू बन्छ होइन, ती बगानहरूको सम्पूर्ण बगानहरूको विगत केही महिनादेखि जुन फौलाई वितरण हुँदै थियो त्यो केही महिनादेखि स्थगित भइरहेको थियो, फन्ड नआएर त्यो रोकिरहेको थियो र भर्खरै मात्र त्यो फन्डहरू रिलिज भएर आइसकेपछि बगानमा त्यो फन्ड वितरण कार्यक्रमहरू सुरु भइसकेको छ, 3 महिनाको पाइ पनि सकेको छ र सेप्टेम्बर महिनामा त्यो रहल फौलाई साथसाथै फौलाईको जुन 6,000 रुपियाँ पाउने हुन्छ नियम छ, त्यो पनि यो बन्द गार्डनहरूले त्यो 6,000 साथै त्यो रहेको फौलाई सेप्टेम्बरभित्रमा पाउने हाम्रो डिएलसीको कार्यालयबाट हामीलाई अवगत गराउनु भएको छ, उहाँले जानकारी दिनुभएको छ। र रह्यो अहिले भर्खरै मात्र केही समय अगाडि मात्र बन्द भएको 3वटा गार्डनहरू जस्तै कलेज भेली, पान्दम टी स्टेट अनि सिङताम टी स्टेट, यो 3वटा टी स्टेटको जति पनि श्रमिकहरू लगभग 15,000 जति श्रमिकहरू छन्। यो श्रमिकहरूको न त फौलाइबाट केही पैसा पाउने आशा छ, न त बोनस पाउने आशा छ र उहाँहरूको चाहिँ यो दसैँको टाइममा उहाँहरूलाई अति नै सङ्कट परेको छ, आर्थिक सङ्कटले उहाँहरू छटपटिरहेको छ। यसमा चाहिँ हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट यहाँ सम्माननीय चिफ एक्जिक्युटिभ गोर्खाल्यान्ड टेरिटोरियल अनित थापाज्यूलाई एउटा रिक्वेस्ट पत्र पठाएका छौँ। यो रहेको जुन 23,82,000 रुपियाँ छ, यसमा केही थैथाप गरेर हुन्छ, कसरी हुन्छ, यो हाम्रो 3वटा गार्डनको श्रमिकहरूलाई चाहिँ यो दसैँभन्दा अगाडि यो 3वटा गार्डनलाई चाहिँ वितरण गरिदिनुपर्छ। अनि यसको किनभने हामी कन्फिडेन्ट छौँ कि यो 23,82,000 यो रिलिफ फन्डको जुन कमिटी छ त्यो कमिटीकोमा छ। यदि कमिटीमा नभएको भए त उहाँले मिटिङ राखेर जानकारी गर्नुपर्ने, कुनै पनि गार्डनमा बेसी कम्ती भयो त्यहाँ पुगेन भनेदेखि उहाँले मिटिङ राखेर यो चाहिँ यस्तो भएको छ भनेर जानकारी गराउनु पर्ने। किनभने त्यो त 6 लाख रुपियाँ त मुन्डाकोठीबाट फर्केर आएर फेरि त्यो कमिटीलाई डिपोजिट गरेको छ, कमिटीको नाममा फर्काइदिएको छ र त्यो फर्काएको कुराहरू पनि उहाँहरूले कमिटी मिटिङ राखेर कहिले पनि जानकारी गराउनु भएको छैन। र पूर्ण रूपमा म फेरि पनि उहाँलाई जनाउँछु, यो कुराको हामी जानकारी चाहन्छौँ। तपाईँहरूले यो 3वटा गार्डनलाई चाहिँ जसरी हुन्छ यो 3वटा गार्डनको करिबन 1500 श्रमिकहरूलाई चाहिँ यो जीटीए रिलिफ फन्डको 23,82,000 रुपियाँ पैसा चाहिँ वितरण गरिदिनुहोस् भनेर हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद।